नमस्कार दर्शक, नेपालीहरूको महान चाड बडा दसैँ अन्तर्गत आज महाअष्टमी उत्सवका साथ, महाउत्सवका साथ धेरैले मनाए। त्यसैले यहाँहरू सम्पूर्ण नेपाली जनलाई, आमा बुवा दिदी बहिनी सबैलाई बडा दसैँको अवसरमा शुभकामना दिन चाहन्छु। यहाँहरूको दसैँ शुभ होस्। हामी सबैलाई दुर्गा भवानीले रक्षा गरून्। आज देशभरि मा गौरी देवीको पूजा आराधना गरिएको छ। दसैँ घर कोत लगायत शक्तिपीठहरूमा दिनभरि बलि दिइरहेका छन्। घुइँचो देखियो यस पटक। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक भए पनि हिन्दुत्वको प्रभाव छ, हिन्दू धर्महरूको बहुलता छ। त्यसैले आज देशभरि नै शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो देखिएको छ। अहिले बेलुका पनि मन्दिरहरूमा नक्साल भगवतीमा त्यस्तै घुइँचो छ। र तपाईँहरू सबैलाई थाहा छ, आज देशभरि शक्तिपीठहरूमा व्यापक रूपमा जनताहरूको उपस्थित छ। त्यसैले नेपालीहरू धर्मको बारेमा यति धेरै गम्भीर छन्, सचेत छन्, उनीहरू धार्मिक छन्, धर्म संस्कृतिलाई उनीहरू मान्छन्। त्यसैले त आज नेपालीहरू एक आपसमा मिलेर बसेका छन्। त्यसैले दसैँको अवसरमा हामीले एउटा कुरा मनन गर्नै पर्छ। देशका नेताले आज के के गर्नुभयो म त्यतातिर जान चाहन्न। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनपछि पहिलो पटक शीतल निवास बाहिरको कार्यक्रममा सहभागी हुनुभयो। महाअष्टमीको अवसर पारेर नक्साल भगवतीको दर्शन गर्नुभयो। अन्य शक्तिपीठमा पनि उहाँले भेटी मात्र पठाउनु भयो। गत वर्ष शोभा भगवती, भद्रकाली, मैती देवी, कालिका स्थान, सङ्कटा, नरदेवी, इन्द्र यति सबै ठाउँमा दर्शन गर्नुहुन्थ्यो। तर यसपटक किन जानु भएन देशको राष्ट्रपति रामचन्द्र पौडेल? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उहाँ नक्सल भगवतीको मात्र दर्शन गरेर अरू ठाउँमा उहाँले के पठाउनु भयो? भेटी मात्र पठाउनु भयो। त्यसैले हामी यसबारेमा पनि तपाईँहरूलाई नयाँ सुझाव दिन चाहन्छौँ। सडकको अवस्था पनि कन्तबिचकै छ, डर लाग्दैछ कतिपय ठाउँमा त सडक मर्मत हुन सकेको छैन। सडकको अवस्था चुस्त नहुँदा यस वर्षको दसैँमा घर जाने यात्रुहरूको सङ्ख्या कमी छ। दसैँ सुरु भएपछि 5 लाख मान्छे मात्र बाहिर गए, यात्रु मात्रले काठमाडौँ छोडे। किन, के कारणले? उपत्यकामा यसपटक सुनसान छैन काठमाडौँमा। गत वर्ष सुनसान हुन्थ्यो, तर यसपटक मान्छेहरू उपत्यकामै छन्, धेरै काठमाडौँमै छन् र उनीहरूको चहलपहल काठमाडौँ पनि त्यत्तिकै छ। त्यसैले जेनजी आन्दोलनको कारण अनि निरन्तर वर्षाको कारण दसैँको रौनक गत वर्षभन्दा यसपटक कम भएको छ। किन, के कारणले रौनक घट्यो दसैँको? हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। दसैँमा यसपटक नेपालीहरू खुसी पनि छैनन्, पहिला जतै खुसी थिए नेपालीहरू। तर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले जुवा नखेल्नुहोस्, तास नखेल्नुहोस् र तपाईँहरूले साँच्चीकै अल्कोहल कम पिउनुहोस्। मेरो अनुरोध छ, सकेसम्म नपिउनुहोस्, पेय पनि कम पिउनुहोस्, मासु पनि हेरेर खानुहोस्, धेरै नखानुहोस्, ठिक्क खानुहोस्, हेल्दी रहनुहोस्। त्यसैले दसैँको बेलामा मासु कति खाने तपाईँले सोच विचार गर्नुहोस्, डाक्टरहरूसँग सल्लाह लिनुहोस्। त्यसैले आज हामी सबैलाई भन्न चाहन्छौँ, दसैँ मनाउनुहोस्, खुसीका साथ मनाउनुहोस्। देशभरि जनताहरू पीडामा छन्, जनताहरू खुसी छैनन्, गरिबी छ, पैसा नहुने पनि छन्, आर्थिक अवस्था अत्यन्त कमजोर छ र अनि कतिपयको त दसैँ मान्ने पैसा पनि छैन मजदुरको। कतिपय ठाउँमा नेपाली जनताले दसैँ मान्न पाएका छैनन्। त्यतातिर सबैको ध्यान जाओस्, राज्य संयन्त्रको ध्यान जाओस् र दसैँको लागि हामी सबैले गच्छे अनुसार सहयोग गर्नै पर्छ। त्यसैले एउटा घरमा मिठो पाकेको छ भने अर्को घरमा पाकेको छैन भने बाँडेर खानुपर्छ। म सबैलाई भन्न चाहन्छु, दसैँमा एक आपसमा मिलेर मनाउनुहोस्, गाउँघरमा जानुहोस्, हेर्नुहोस् विकास कति भएको छ, कति हुन बाँकी छ, त्यहाँ के भइराखेको छ, भ्रष्टाचार कति भएको छ, भ्रष्टाचारलाई कारवाही गर्नुको लागि अब गाउँ गाउँबाट जनता उठ्नुपर्छ। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ।
अब फागुन 21 गते निर्वाचन हुनै छ हाम्रो देशमा। निर्वाचनको लागि यतिखेर आन्तरिक छलफलमा छन् देशका नेताहरू, दलहरू। तर गोप्य रणनीतिमा दलहरू के गर्दैछन् त नेताहरू? पार्टीभित्र द्वन्द्व छ, विवाद छ र नेतृत्व हस्तान्तरण अब पुस्तान्तरणको बहस सुरु भयो। अब सबै पार्टीको मिटिङहरू भइराखेको छ। माओवादीको बैठक सकियो, अब विशेष महाधिवेशन हुँदैछ, नेतृत्व हस्तान्तरण गर्नै पर्छ, प्रचण्ड नेतृत्व छोड्नै पर्छ भन्ने दबाब छ। अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब सभापति छोड्नुपर्छ, उहाँले युवा पुस्तालाई दिनुपर्छ अथवा नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ काङ्ग्रेसभित्र बाहिर जताततै चर्चा छ आन्तरिक रूपमा पनि। विशेष महाधिवेशनको एजेन्डा कहाँ पुग्यो? कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा अब यसबाट मारामार हुँदैछ, द्वन्द्व विवाद। शेरबहादुर देउवालाई जसरी भए पनि सभापतिबाट हटाउने र यदि मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन भएन भने धेरै राजीनामा दिने तयारी गरेका छन् पदाधिकारीहरूले। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि राजीनामा दिने केन्द्रीय समितिको बैठकमा। एमाले पनि त्यस्तै अवस्था छ। एमालेमा के छ? एमालेमा आज दिनभरि के के भयो हामी यसबारेमा केही समयपछि तपाईँहरूलाई भन्नेछौँ। शीर्ष नेताहरू कुरा गर्दाखेरि, एमालेको कुरा गर्दाखेरि, काङ्ग्रेसको कुरा गर्दाखेरि र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा माओवादी गयो। प्रचण्डले भनिसके प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिन्छ। अनि बालेन शाह पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा। काङ्ग्रेस मौन छ, एमाले मौन छ। एमालेको नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, तर एमाले के गर्छ अब? जनताको चाहना छ, जेनजी पुस्ताको चाहना छ, प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिन्छ। यसबारे काङ्ग्रेस र एमाले पनि तयार हुनुपर्छ। अब देशमा एकजना व्यक्तिले 5 वर्ष शासन गर्न पाउनुपर्छ। हाम्रो देशमा कुनै पनि व्यक्तिले, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। किन पाएन? के कारणले पाएन? हामीले यसबारे बहस नगर्ने? हाम्रो देशमा कुनै पनि सरकार किन 1 वर्ष टिक्न सक्दैन, किन 2 वर्ष टिक्न सक्दैन, के कारणले? त्यसैले अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर एकजना प्रधानमन्त्रीले, राष्ट्रपति अथवा जसले भए पनि 5 वर्ष शासन गर्नुपर्छ देशमा, अनि मात्र देशमा विकास हुन्छ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। प्रदेश संरचना पनि हामीले व्यापक रूपमा बहस गर्नुपर्छ। प्रदेश संरचना चाहिँदैन भने त्यसको लागि खारेज गर्न पनि तयार हुनुपर्छ। दलहरूको बिचमा सहमति खोज्नुपर्छ। सरकारलाई पूर्णता दिन प्रधानमन्त्री सुशीला कार्की असफल हुनुभयो, उहाँले पनि छिटोभन्दा छिटो सरकारलाई पूर्णता दिनै पर्छ, उहाँले सक्रियता बढाउनै पर्छ। जेनजी आन्दोलनको माग अनुसार अगाडि बढ्नुपर्छ। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तोकेकै समयमा निर्वाचन गर्नुहोस्, यसको विकल्प छैन। दलहरू निर्वाचनको लागि तयार हुनैपर्छ र प्रधानमन्त्रीले पनि छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिएर अब सम्पूर्ण ध्यान चुनावतिर केन्द्रित गर्नुपर्छ, निर्वाचनतिर सबैको ध्यान छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। जो सुक्यो छोड्न मिल्दैन। यो जनताको माग हो, 3 करोड जनताको माग हो। यसबाट भ्रष्टाचारलाई कारवाही गर्न सकेन भने यो सरकारले हाम्रो देशमा कसैले पनि कहिले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन। जनताको जनमत छ, जेनजी पुस्ताको आग्रह छ र उनीहरूले भनेका छन् भ्रष्टाचारलाई कारवाही जसरी पनि गर, उच्चस्तरीय न्यायिक समिति छिटो बनाऊ र छानबिन गर कसको कति सम्पत्ति छ, विदेशमा कुन नेताको सम्पत्ति छ, स्वदेशमा उनीहरूको अकुत सम्पत्ति कति छ, एकपटक छानबिन गरौँ न। अनि हेरौँ 46 सालका यता कर्मचारी, पुलिस, सेना, विभिन्न शक्ति केन्द्रकामा काम गर्नेहरू, धाउनेहरू, बिचौलिया, माफिया तन्त्र, भ्रष्टाचारी कसको कति सम्पत्ति छ देशमा। अहिलेसम्म कतिजना प्रधानमन्त्री भए 46 साल यता मन्त्रीहरू सबैको सम्पत्ति छानबिन गरौँ, सबैको हरेक तर तबका बस्ने, शक्ति केन्द्रमा बस्ने, पावरमा बस्ने, सरकारी ओहदामा बस्ने सबैको सम्पत्ति छानबिन गरौँ। अब कसैलाई पनि नछोडौँ। देशमा भ्रष्टाचारलाई कारवाही गर्न हामीले सक्यौँ भने देशमा विकास हुन्छ। अहिलेसम्म नेपालमा किन विकास हुन सकेन? भ्रष्टाचारको कारणले गर्दाखेरि। त्यतातिर सबैको ध्यान जाओस्। जेनजी आन्दोलनपछि राजनीतिक दलका अधिकांश नेताहरू गुप्तवासमा छन्, सार्वजनिक कार्यक्रममा देखिँदै छाडे नेताहरू। दसैँको बेला तपाईँहरू मदिरा चाहिँ नखानुहोस् है, गुप्तवासमा बसेका रहेका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, मासु पनि थोरै खानुहोस्, काम गर्नुहोस्, देश बनाउने काम गर्नुहोस्, परिवारजनसँग बस्नुहोस्, रमाउनुहोस्, तर भ्रष्टाचारीहरूलाई त एक एक गरेर कारवाही गर्नुपर्छ। यो जनताको माग हो। र संयुक्त राष्ट्रसङ्घमा नेपालको कमजोर उपस्थित भयो। यस वर्ष नेपालको स्थायी प्रतिनिधि लोकराज थापाले गरे सम्बोधन। शान्ति, लोकतन्त्र र समावेशी सहभागिता सहित विकासको बाटो अवलम्बन गर्ने यात्रामा नेपाल अगाडि बढिरहेको उहाँको जानकारी छ। पहिला सरकार प्रमुख जानुहुन्थ्यो, प्रधानमन्त्री जानुहुन्थ्यो, परराष्ट्र मन्त्री जानुहुन्थ्यो, सचिव जानुहुन्थ्यो, तर यसपटक किन गएनन्? जेनजी आन्दोलनको कारणले नेपालबाट कोही पनि सहभागी भएन संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्न। नेपालको प्रतिनिधि कसैले पनि गरेन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, नेपालको प्रतिनिधित्व किन भएन, के कारणले भएन। त्यसैले देशभरि डेङ्गुको सङ्क्रमण छ, समस्या छ। हालसम्म 5000 भन्दा बढीलाई डेङ्गु सङ्क्रमण सबभन्दा बढी बागमती प्रदेशमा प्रभावित भएको छ। लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकहरूको आग्रह छ। म सबैलाई भन्न चाहन्छु, अब तपाईँहरू सचेत हुनुहोस्। म केही समयको विश्रामपछि देशको समग्र राजनीतिक विषयवस्तुमा, धार्मिक, सांस्कृतिक हरेक विषयवस्तुमा छलफल गर्न आउनेछु।